पार्टी अध्यक्षहरूलाई चाहिँ र जाहेरवालालाई चाहिँ जाहेरवाला र
विजय राई लगायत सम्पूर्ण सरकारवालाहरू दलका नेतृत्व यहाँ इलाका प्रहरी कार्यालय।
यो घटनाहरू भएको छ र हामीले सम्पूर्ण नगरवासीहरू सर्वपक्षीय चाहिँ सरोकार राखेर यो सामूहिक रूपमा चाहिँ यो काम कारबाहीलाई हामीले अगाडि बढाइरहेको छौँ। अहिले हाम्रो भिडियोबाट, विभिन्न फोटोहरूबाट र स्वयं ती व्यक्तिहरूले पनि स्वीकार गरेको अवस्थामा हामीले अस्ति पूर्व मेयर मनोज कुमार म्याङ्गो गरेको छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको क्षेत्र सभापति सुजेन्द्र तामाङज्यूको जाहेरी तयारी गरेको छौँ। यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूको
क्रमशः एउटा सकेर पालो आइहाल्छ।
अनि जाहेरकर्ताहरूको चाहिँ बाहिर हामी उहाँहरूले चाहिँ के धारणा राख्नुहुन्छ है पत्रकार साथीहरू यहाँ भेट नगरौँ,
यहाँ भन्दा पनि बाहिर बाहिर बुझौँ,
आवश्यक हुन्छ।
होइन आवश्यकता अनुसार।
जयजीले चाहिँ सुरु राख्नुहुन्छ होइन मान्यु?
हुन्छ, ल अर्को
मैले रोल गर्नु पुगिनँ, पालो गर्नु सकिनँ।
यो अहिले बोलेको चाहिँ के हो? यहीबाट सबै आयो विषयवस्तु।
सत्य तथ्य छानबिन गर्ने राज्य भएको अनुभूति दिलाउनु होला।
जय।
यहाँ चाहिँ हामी डिएसपी कार्यालयमा छौँ। डिएसपीज्यूको कार्यालय
पार्टी अध्यक्षहरूलाई चाहिँ र जाहेरवालालाई चाहिँ जाहेरवाला र
विजय राई लगायत सम्पूर्ण सरकारवालाहरू दलका नेतृत्व यहाँ इलाका प्रहरी कार्यालय।
अरू चाहिँ अब पार्टी अध्यक्ष साथीहरूलाई चाहिँ आउनु दिउँ है।
एकदमै लाइट चाहिँ कम रहेछ।
यहाँ छेलिहाल्छ है।
त्यसो गरौँ, अलिकति मिडियाको साथीहरू अलिकति यतै
उता कुना कुनातिर छिरौँ।
मिडियाको साथीहरू यता ढोकामा जाम नगरिदिउँ। अध्यक्ष साथीहरू जाउँ, अरू चाहिँ अब यहाँ खाली गर्नु।
रश्मि दिदी थोरै
हामी सुरु गरौँ।
ठिक छ
ल हामी फेरि सुरु गर्छौँ।
मजा आउँछ। म त्यो साइडमा जान्छु।
हाम्रा प्रदेशका मान्य सांसदज्यूहरू र पूर्व संविधान सभा सदस्यज्यू, हाम्रा पार्टीका नेतागण साथीहरू, जनप्रतिनिधि साथीहरू र 24 गते भएको घटनामा जो पीडितको रूपमा चाहिँ रहनुभएका हाम्रा नागरिक समाजका अगुवाहरू, पार्टीका नेताजीहरू, जो जसको घर सम्पत्तिहरू तोडफोड भएको छ जेनजी आन्दोलनको नाममा, जेनजी आन्दोलनको समाप्तिपछि 4:30 बजेपछि यो घटनाहरू भएको छ र हामीले सम्पूर्ण नगरवासीहरू सर्वपक्षीय चाहिँ सरोकार राखेर यो सामूहिक रूपमा चाहिँ यो काम कारबाहीलाई हामीले अगाडि बढाइरहेको छौँ।
हुन्छ हुन्छ।
अहिले हाम्रो चाहिँ मनसाय भनेको पीडितहरूको जे जति क्षति भएको छ र कानुनलाई चाहिँ हातमा लिएर जे जति विडम्बनाहरू चाहिँ निम्ताएका छन् ती साथीहरूको अहिलेसम्म हामीले चाहिँ भिडियोबाट, विभिन्न फोटोहरूबाट र स्वयं ती व्यक्तिहरूले पनि स्वीकार गरेको अवस्थामा हामीले अस्ति पूर्व मेयर मनोज कुमार म्याङ्गोज्यूको चाहिँ जाहेरी दरखास्त गरेका छौँ। यहाँ हामीले चाहिँ दर्ता गराएका छौँ। आज हामीले चाहिँ नेकपा एमालेको केन्द्रीय सदस्य, पूर्व उपमेयर र हाम्रो चाहिँ नेकपा एमालेका चाहिँ नेता मुरारी सुवेदीजी र चाहिँ मन्जु भण्डारीज्यूको चाहिँ जाहेरी यहाँ हामीले तयारी गरेका छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको चाहिँ प्रदेशका महामन्त्री उमेश थापाज्यूको जाहेरी हामीले तयारी गरेको छौँ। त्यसै गरी हाम्रो पूर्व संविधान सभा सदस्य माननीय जयकुमार राईको जाहेरी तयारी गरेको छौँ। त्यसै गरी नेपाली काङ्ग्रेसको क्षेत्र सभापति सुजेन्द्र तामाङज्यूको जाहेरी तयारी गरेको छौँ। यसै गरी कार्यपालिका सदस्य सृजना नेपालज्यूको जाहेरी तयारी गरेको छौँ र आज हामी यहाँ आउने क्रममा यहाँहरूकै सूचना माध्यमबाट थाहा पायौँ कि हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयका चाहिँ प्रमुख प्रकाश जबीज्यूको पनि चाहिँ सरुवाको लिस्ट आएको छ। उहाँलाई चाहिँ यहाँ बसेर जे जति काम गर्नुभयो उहाँलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र बाँकी कार्यकाल सफलताको शुभकामना पनि गर्न चाहन्छौँ। र उहाँ जाँदा जाँदै यी जाहेरीहरूलाई चाहिँ उहाँले चाहिँ प्रक्रियामा टुङ्गो लगाएर जानुहुनेछ भन्ने विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ। र सँगसँगै अब हामी एवं रूपले जाहेरीहरू चाहिँ नि डिएसपी साहबलाई चाहिँ नि प्रत्येकले चाहिँ नि हाम्रो जाहेरीकर्ताहरूले एक एकजनाले चाहिँ जाहेरी चाहिँ उपलब्ध यहाँनिर दर्ता गराउनुहुनेछ र त्यसपछि हामीले हाम्रो अन्य चाहिँ गतिविधिहरूलाई अगाडि बढाउँछौँ। हस् साथीहरू, धन्यवाद।
क्रमशः एउटा सकेर पालो आइहाल्छ।
अनि जाहेरकर्ताहरूको चाहिँ बाहिर हामी उहाँहरूले चाहिँ के धारणा राख्नुहुन्छ है पत्रकार साथीहरू यहाँ भेट नगरौँ।
यहाँ भन्दा बाहिर
आवश्यक
बाहिर आवश्यकता अनुसार।
जयजीले चाहिँ सुरु राख्नुहुन्छ होइन मान्यु?
हुन्छ, ल अर्को।
मैले रोल क्रम तोकिनँ, पालो क्रम तोकिनँ।
यो अहिले बोलेको चाहिँ के हो? यहीबाट सबै आयो विषयवस्तु।
भाइरल हुने
हामीले जे छ यही
सत्य तथ्य सामु गर्ने महत्त्वपूर्ण राज्य भएको अनुभूति दिलाउनु होला।
क्रम चाहिन्छ।
पालो सक्यो नि त।
चाहिएन, अगाडि पछाडि त्यसले भइहाल्छ नि। ल ठिक छ।
लाइट बालौँ न।
हजुर, सबै लाइट बाल्नु न सर।
लाइट
फुटाएर नि अहिले
लाइट चाहिँ यहाँ।
अर्को पनि बहिनी सुनिता बहिनी आउँदैछ है।
अब योदेखि बाहेक सुनिता पोखरेल विद्यार्थी बहिनी हुनुहुन्छ हाम्रो घरमा।
विद्यार्थी बहिनी।
यो मसँग पनि जति पनि फुटेजहरू भिडियोहरू छ नि, मैले यो पनि फोटोग्राफ्स त्यहाँ लेखेर हामी सबै मेरो घर अगाडिको त्यो सिसिटिभीको चाहिँ अब यी इलाकामा त्यसको काहीँ न काहीँ होला, त्यो चाहिँ निकाल, त्यो पनि सबै ब्याकअप राख्नुपर्ने हुन्छ।
डिएसपी साहब, अलिकति तपाईँको पनि एकपल्ट केही छ यो विषयमा।
अब जाँदा जाँदै अब जान अहिले जुन जति नि उजुरी आएछ नि त्यसलाई अब कसरी प्रगति त्यो पनि त्यो भनिदिनुहोस्।
कि नबाल्नु, बालेपछि बाल्नु न।
यहाँहरू सबैलाई नमस्कार। पहिले पनि आइसकेको जारी, पूर्व मेयर साहबको जारी आज हाम्रो माननीय जयकुमार राई समेतका
पछाडि हल्ला नगर्नु।
5जनाको जारी आइसकेको छ। यो अस्ति पनि तपाईँहरूलाई मैले भने 23 र 24 गते घटना जुन घटना घट्यो त्यो अत्यन्तै दुःखदायी। त्यो हामी आफै पनि नेपाल प्रहरी पनि यो आन्दोलनको नाममा राज्यले बल प्रयोग गर्दै गर्दा ती अबोध विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भयो। त्यो घटना सँगसँगै 24 गतेको घटना, यी सबै घटना परिघटनालाई गर्दा हामी अत्यन्तै दुःखी छौँ, मर्माहित पनि छौँ। अन्तत हामी सबै नेपाली जनता नै हताहत भएका छौँ। अब यो के कारणले भयो, कसरी भयो, यसको न्यायका कुराहरू उहाँहरूलाई राज्यले उच्चस्तरीय छानबिन समितिले भोलि गर्ने कुराहरू छँदैछ। तर धरानको हक अलिकति यो परिस्थिति अलिक अर्कै हो, अलिक छुट्टै हो भन्ने किसिमले तपाईँले जुन एउटा मलाई विभिन्न माध्यमदेखि मलाई भन्दै हुनुहुन्छ, तपाईँले आफै आएर पनि बताउँदै हुनुहुन्छ, यहाँका सरकारहरू सबैजनाले भन्दै हुनुहुन्छ, मलाई सजग गराउँदै हुनुहुन्छ, सचेत गराउँदै हुनुहुन्छ। त्यो बेला त्यस समयमा पनि जेनजीका साथीहरू, जेनजीका भाइबहिनीहरू जो जो आन्दोलनमा लिड गर्ने लिडरको रूपमा जुन रोलमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो जेनजी बाहेकका समूहहरू उहाँहरू चाहिँ भन्ने समेतका कुराहरू आयो। अब त्यो परिस्थिति अलिक अर्को, त्यो माहौल अलिकति छुट्टै बन्यो, त्यो हाम्रो काबुभन्दा अलिकति बाहिरको परिस्थिति भइसकेपछि र कति कुराहरू चाहेर पनि हामीले अलि त्यसलाई सेभ गर्न सकेनौँ, त्यसमा हामी आफै पनि दुःखी छौँ। र त्यो कारणले गर्दा अन्य आगामी दिनमा चाहे यो जेनजी होस् चाहे अन्य आन्दोलनको नाममा चाहिँ यस्तो खालका लुटपाट, आगजनी, हिंसा जस्ता यी कानुन हातमा लिने यस्ता समूहहरूलाई, यी ग्याङहरूलाई चाहिँ अहिले सबक सिकाउन सकिएन भने, अहिले कानुन दायरामा ल्याउन सकिएन भने पक्कै पनि आगामी दिन धरानको शान्ति सुरक्षामा यसले चाहिँ अलिकति गम्भीर असर पुर्याउन सक्छ, अर्थात् यहाँको एउटा सद्भाव खलबलिन सक्छ।
तपाईँले हातमा छैन।
धरानको एउटा जुन हाम्रो सद्भाव छ, धरानको समाज एउटा छुट्टै किसिमको छ, यहाँको चाहे त्यो सामाजिक सांस्कृतिक मात्रै होइन, यहाँ अन्य हिसाबले पनि धरान अलिकति अरू ठाउँभन्दा अलिक पृथक छ। र धरानको जनताहरू, धरानका नागरिकहरूमा जुन खालको एउटा चेतना छ, सजगता छ, कोही कसैले भाँड्न खोज्दा पनि एउटा एक डिका भएर यहाँको एकतालाई बलियो बनाउने जुन विगतका घटनाक्रमहरूले पनि देखाएको छ। तर आज यो आन्दोलनमा चाहिँ किन यस्तो भयो भन्ने बारम्बार यहाँको क्वेसन चाहिँ यो एकदमै मैले गम्भीर रूपमा लिएको छु। यो कुरालाई चाहिँ कसरी हुन्छ एउटा कानुनी दायरामा ल्याउनको लागि मेरो तह र तब्कादेखि मैले मेरो तालुक कार्यालयका मैले सरहरूलाई यहाँको चाहिँ घटनाको सम्बन्धमा मैले एउटा चेन अफ कमान्डमा रहेर रिपोर्टिङ पनि गरिसकेको अवस्था छ। र अन्य व्यक्तिहरू जो जो व्यक्तिहरू यो फुटेजमा देखिएका छन्, जो जो व्यक्तिहरूको यहाँ नाम आइसकेको छ, उहाँहरूको स्क्रिनिङ गर्ने कार्य र उहाँहरूलाई खोज तलास गर्ने कार्य पनि भइरहेछ। र कति साथीहरूलाई हामीले ल्याएर सोधपुछ गरिरहेको छौँ अहिले पनि 5-6 जना व्यक्तिहरू, तर सबै उहाँहरूको सम्बन्ध छ छैन भन्ने कुरा तथ्य अहिले नै चाहिँ हामीले यो भन्ने अवस्था छैन। स्क्रिनिङ गर्दैछौँ, हामीले सोधपुछ गर्दैछौँ। र अनुसन्धान भन्ने कुरो अब मैले अघि पनि अलिकति कुरा आयो यहाँ, अब चाँडै नै रिजल्ट आउनुपर्छ भन्ने कुरा, कति कुराहरू हाम्रो काबुभन्दा बाहिरका परिस्थितिहरू अलिकति यो घटना परिघटनालाई जोडिएर के कस्तो खालको चाहिँ अब माथिदेखि छानबिन समितिका कुराहरू हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू यो अहिले 4:30 बजीभन्दा उताको घटनाको सम्बन्धमा मैले यहाँको वास्तुस्थितिको सम्बन्धमा पनि मैले माथि भनिसकेको छु। र यसलाई कसरी हुन्छ कानुनी दायरामा ल्याउनको लागि हामी प्रतिबद्ध छौँ। धरान प्रहरी यसमा सक्षम छौँ, हामी गर्नको लागि तयार छौँ। र त्यसमा आम तमाम यहाँका जेनजी समेतका तमाम तपाईँहरू जति पनि यहाँ सचेत नागरिक समाजका अग्रजहरू आउनु भएको छ, पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू आउनु भएको छ, यहाँहरू समक्ष मैले यो चाहिँ भन्नैपर्छ, इमान्दारिताका साथ भन्नुपर्छ, यो अराजक समूहहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि यस घटनासँग जोडिएका व्यक्तिहरू उनीहरूलाई कानुनी एउटा दायरामा ल्याउन कारवाही गर्नका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, हामी गर्छौँ। र नेपाल प्रहरी पनि आफैमा एउटा भिक्टिम भएको छ, तपाईँहरूलाई मैले भनेको छु। अब हो राज्य हो, हामी राज्य भए तापनि हाम्रो पनि अवस्था अलिकति हामी आफैलाई पनि पहिले न्याय दिनको लागि हामी कसरी सक्षम हुने, चाहे त्यो हाम्रो मोरालको कुरा किन नहोस्, हाम्रो गुमेको हाम्रो जुन कार्यालयहरू छन्, भौतिक संरचनाहरू छन्, हाम्रो ड्रेसहरू, हाम्रो हतियारहरू लुटेका छन्, यस्ता कुराहरूलाई अलिकति मिनिमाइज गर्नका लागि के गरेर हुन्छ, यिनीहरूलाई सबक सिकाउनका लागि पनि हामीले केही न केही चाहिँ एक्सन गर्नुपर्छ भन्ने मेरो कुरा हो। र म रहिन्जेल, म यहाँ धरानमा बसिन्जेल मैले गर्नुपर्ने तपाईँहरूलाई सक्दो यो एउटा निष्पक्ष तौरले छानबिन गरेर अनुसन्धान गरेर ती त्यस्ता अराजक समूहहरूलाई आन्दोलनको नाममा, आन्दोलन ठिक छ, आन्दोलन जे छ जस्तो छ, नेपाली जनताले गरेको आन्दोलनमा हामी त्यसमा हाम्रो एकदमै राज्यको एउटा फ्रन्टलाइनर एजेन्सीको रूपमा हामी जनताको अगेन्स्टमा कहिले पनि हुँदैन। तर यो अराजक समूहहरूले जुन प्रहरीमाथि हुलुजत गर्ने, विभिन्न व्यापारिक केन्द्रमा आक्रमण गर्नेदेखि लिएर जुन अहिलेको घटना परिघटना घटाएका छन्, लुटपाटका घटनाहरू, सुन हराएको, पैसा समेत लुटेर लगेको भन्ने कुराहरू छ, यो आफैमा एउटा व्यथिति हो, यो विकृति हो। यो यस्ता नजिरलाई हामीले तोड्नका लागि पनि, यी नजिरहरूलाई चाहिँ स्थापित हुन दिनु हुँदैन भन्ने म्यासेज दिनका लागि पनि हामीले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा हामी ल्याउँछौँ भन्ने समेत यहाँलाई म प्रतिबद्धता सहित एउटा विश्वास दिलाउन चाहन्छु। हस्, thank you.
त्यो डिएसपी साहब हुनाले म एउटा सानो कुरा राख्छु ल, यहाँ उहाँसँग रिलेटेड कुरा छ अलिकति होइन, सबै कुरा। जुन यो 23 र 24 गतेको जुन आन्दोलन छ, 24 गते आन्दोलन सम्पन्न भइसके पश्चात करिब 3 बजेदेखिको जुन धरानमा असामाजिक तत्त्वहरूले जुन हिसाबको उदण्ड मचाए, लुटपाट आगजनी होइन गर्नुभयो, विशेष गरेर उहाँहरूले नेपाल के अरे राष्ट्रिय दलको राजनीतिक दलहरूको पार्टी कार्यालय, त्यस पश्चात छानी छानी कहीँबाट त्यो घटना हेर्दाखेरि निर्देशित भएर हो कि भन्ने अहिले चाहिँ अब आएर कतै कतै पुष्टि भइरहेको छ पूर्व जनप्रतिनिधिहरूको घरमा। र विशेष गरेर हामी जनप्रतिनिधि नभएका पार्टीका विभिन्न तहमा रहेका नेताहरूको घरमा पनि जुन हिसाबको तोडफोड आगजनी लुटपाट भयो, यो घटना चाहिँ काहीँ न काहीँबाट निर्देशित भएर भएको हो कि भन्ने आभास अहिले कसरी हामीलाई लागिरहेछ भने म यो सबै जान्न। पछिल्लो समय आएर हामी चाहिँ पूर्ण रूपमा सरकारविहीन धार्ने जनताहरू चाहिँ अब अहिलेको जुन परिघटनामा जुन परिवेशमा राज्य अब चाहिँ सरकारविहीन भएको अवस्था थियो त्यतिखेर स्थानीय सरकारले हामीलाई आड भरोसा दिनुपर्ने, अन्य स्थानीय तहहरूमा अन्य क्षेत्रहरूमा चाहिँ स्थानीय सरकारमा स्वयं के अरे आगजनी हुँदा, लुटपाट हुँदा होइन, के अरे जनप्रतिनिधिहरूको घर जल्दाखेरि पनि उहाँहरू चाहिँ जनताकै माझमा हुनुहुन्थ्यो, तपाईँहरूसँग हामी साथमा छौँ भनेर लागिरहनु भएको थियो। तर हाम्रो स्थानीय सरकार प्रमुख चाहिँ हामीसँग हुन्न थियो। तर अहिले जब उहाँ आइसके पश्चात पनि हामीले उहाँले गरेका काम क्रियाकलापलाई हामीले कहिले कमेन्ट गरेका छैनौँ। उहाँले गर्नुभएको श्रमका कुराहरू सबैलाई हामीले सबै नेपालीहरूले सम्मानै गरेका छ। तर उहाँको श्रममा जोडिएका साथीहरूलाई केही साथी राजनीतिक दलका नेताहरूले चाहिँ के अरे फसाउने नाममा किटानी जाहेर दिए गरे भनेर जुन उहाँको जुन हिसाबको अहिले उहाँको चाहिँ यो पोस्टहरू आइरहेको सामाजिक सञ्जालमा जुन हिसाबले उहाँले चाहिँ के अरे पोस्ट गरिरहनु भएको छ, त्यसले कता कता उहाँ ती हिजो अराजक तत्त्वहरूलाई उहाँसँग हिँडेका मान्छे सबै षड्यन्त्र विद्वान छन् भन्ने होइन नि त। उहाँसँग हिँडेका खराब मान्छे छन् भने उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज झन् प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनतालाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस्तो अवस्थामा म के अनुरोध गर्न चाहन्छु भने यहाँको स्थानीय अब प्रशासन, पुलिस प्रशासनको प्रमुखको नाताले पनि तपाईँले यो कुरामा चाहिँ तपाईँले डटेर हामी धरानी जनताहरूलाई चाहिँ के अरे सरकार छ, राज्य छ भन्ने प्रत्याभूति दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र तपाईँले सम्बोधन क्रममा त्यो भन्नुभएको छ, हामीलाई विश्वास छ। तपाईँ यहाँबाट अहिले अब भर्खरै हामीले पनि के अरे सूचना पायौँ मिडियाबाट, तपाईँको यहाँ स्वर भइसकेछ होइन, तर त्यो म बसुन्जेल म त्यस्ता घटनामा लाग्ने मान्छे कारवाही गर्छु भन्नुभएको छ। त्यो कुरामा धरानका सबै नागरिक समाज, राजनीतिक दल, यहाँका बुद्धिजीवी सबैको पत्रकारदेखि लिएर हरेक क्षेत्रको तबकाको तपाईँलाई सहयोग रहनेछ र त्यो सहयोग हुन्छ भने म तपाईँलाई त्यो पनि प्रत्यारोपण गर्न चाहन्छु। र तपाईँले यहाँ हुन्जेल चाहिँ त्यस्ता असामाजिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो हामीले तपाईँलाई यो कुनै पनि हामीले यहाँ किटानी गरेका मान्छेहरूलाई हामीले कुनै पनि आग्रह पूर्वाग्रहमा हामीले दिएको होइन। हामीले एकदम त्यो भिडियो फुटेजहरू सिसी क्यामेरादेखि लिएर हरेक मान्छेको मोबाइलमा क्याप्चर भएका तस्बिरहरू उनीहरूका फुटेजहरूको आधारमा हामीले त्यो किटानी जाहेर दिएको हो। उनीहरूलाई लिएर आएर सत्य तथ्य बुझेर के अरे कटघरामा उभ्याउँछ भन्ने विश्वास छ। यही कुरा मैले तपाईँलाई राख्न चाहेँ। धन्यवाद। जय नेपाल।
हस्, हामीले कलेक्सन गरेको अन्य फुटेजहरू के छ त्यसलाई म्याच गरिरहेछौँ र जुन शङ्कास्पद व्यक्तिहरू तपाईँहरूले चाहिँ त्यो फुटेजमा देखेको व्यक्तिहरू त्यो समय त्यस्ताका अन्य दिनमा पनि त्यो भानुचोकमा भएको कार्यक्रम छ, भानुचोकमा पनि उहाँहरूको सहभागिता थियो थिएन, त्यसपछि उहाँहरू कहाँ कहाँ तितर बितर भएर कसरी जानुभयो, के गर्नुभयो, विभिन्न ठाउँहरूको हामीले फुटेजहरू कलेक्सन गरिरहेछौँ र विभिन्न सामाजिक सञ्जालको माध्यमदेखि यिनी पोस्टहरूलाई ती भिडियोहरूलाई हामीले सेभ गरेर त्यसलाई चाहिँ हामी हेर्दैछौँ।
थ्रेट पो गरिरहेको छ, सामाजमा झन् थ्रेट पो गरिरहेको छ
कन्फेस गर्ने व्यक्तिहरूले के बताउनु भएको छ?
अब उहाँहरूले आन्दोलनमा हामी सहभागी भएको भन्ने अब सबै कुरा अनुसन्धानको कुरा यहाँ भन्न यसरी
होइन। ठुलो मान्छे खडा छ भने खडा भन्नु गर्नु पर्यो नि।
मिल्ने। ठिक।